नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले जनमत संग्रह बारेमा निर्णय लिन सरकारले आगामी आइतबारसम्मको समय मागेको बताएका छन्। बिहिबार सिंहदरबारमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटपछि उनले आइतबारसम्मको अल्टिमेटम दिएको जानकारी दिए। सरकारले आगामी आइतबारसम्म पनि आफूहरूका माग र जनमत संग्रह बारेमा निर्णय नलिए आन्दोलन गर्ने चेतावनी दिए। उनले एउटा पक्षलाई रुवाएर अर्को पक्ष निर्वाचनमा जान नपाउने उल्लेख गरे। मैले गम्भीर तरिकाले कुरा राखे, यी मुद्दा देशका हुन्, तपाईलाई आफ्नो नातिसँग नेपालमै बस्न मन छैन भनेर सोधे। उहाँले खै के के भनेर खुइ गर्नुभयो, पुरै थाके जस्तो। जेन्जीले खोसेर ल्याइदिएको सरकारमा बस्ने अनि उनीहरूलाई थुन्ने भन्ने आइतबारसम्मको समय माग्नुभयो। आइतबार सही गरौँ, दुवै पक्ष बसेर सोमबारको मन्त्रिपरिषदबाट पास गर्दछौँ, सकेनौँ भने आइतबारको दिन सकेनौँ भन्छौँ भन्नुभएको छ। उनले भने सरकार जेन्जीका मागहरू त्यत्तिकै राखेर निर्वाचनमा जान नपाउने उनको भनाइ छ। सरकारले एउटा पक्षलाई मात्रै बोकेर हिँडिरहेको भन्दै यसको परिणाम राम्रो नहुने चेतावनी दिए। एउटा पक्षलाई रुवाएर अर्को पक्ष चुनावमा जान पाउँदैन, नेपाल सबैको साझा हो भनेका छौँ। यो तरिकाले यो सरकार जेन्जीका मागहरू त्यत्तिकै राखेर चुनावमा जान खोज्यो, नक्कली एउटा मात्रै टिमलाई बोकेर चुनावमा जान खोज्यो भने त्यो सफल हुँदैन, उनले भने। संयोजक प्रसाईले जनमत संग्रह नै अन्तिम विकल्प रहेको बताए। आफूहरूले लोकतन्त्रको अधिक प्रयोग गरेर जनमत संग्रह गर्न आग्रह गरेको उल्लेख गरे। उनले आन्दोलनको क्रममा लघुवित्त, सहकारी र बैंकहरूलाई गाउँ गाउँबाट लखेट्ने चेतावनी दिए। आगामी 21 फागुनको निर्वाचन बिथोल्ने समेत उनको भनाइ छ। हामी हाम्रा मुद्दामा जनमत संग्रह गरेर लोकतन्त्रको अधिक प्रयोग गरौँ भनेका छौँ, फेरि विद्रोहमा नजाउँ भनेका छौँ। आइतबार सम्झौतामा हस्ताक्षर भएन भने हामी गाउँबाट लघुवित्त, सहकारी, बैंक लखेट्न थाल्छौँ, प्रसाईले चेतावनी दिए। आफूहरूले लोकतन्त्रको अधिक प्रयोग गरेर जनमत संग्रह गर्न आग्रह गरेको बताए। यता सरकारले भने यस सम्बन्धी म्यान्डेट आगामी चुनावबाटै लिन सुझाव दिएको छ। सरकारका प्रतिनिधिहरूले प्रसाईलाई यस्तो सुझाव दिएका हुन्, हामीले धर्म र राज संस्थाका सन्दर्भमा अहिले केही गर्न मिल्दैन, यसका लागि चुनावको म्यान्डेट लिएर संसदबाट 2/3 ल्याउनुपर्छ। प्रसाईलाई दिएको सुझाव उद्धृत गर्दै प्रधानमन्त्री कार्कीका सल्लाहकार अजय भद्र खनालले भने। महाअभियानसँग वार्ता गर्न गठित टोलीका सदस्य समेत रहेका खनालले अगाडि भने, तपाईहरू यसैलाई चुनावी मुद्दा बनाएर जानुस्, 2/3 ल्याउनु भयो भने आफै कार्यान्वयन गर्न सक्नुहुन्छ भनेर हामीले उहाँलाई सम्झायौं। उनले प्रसाईसँग आइतबार निर्णायक वार्ता हुने जानकारी पनि दिए। खनालका अनुसार बिहिबारको बैठकमा मुख्य गरी प्रसाईले आफ्ना 5 माग मध्येमा 3वटामा मुख्य जोड दिएर कुराकानी गरेका थिए। पहिलो, चैत्र 15 को आन्दोलनका क्रममा दुर्गा प्रसाई लगायतका अभियन्तामाथि लगाइएका मुद्दा फिर्ता लिनुपर्ने। दोस्रो, वित्तीय संस्था, सहकारी तथा लघुवित्तसँग सम्बन्धित समस्या समाधान, कालो सूचीबाट 20 लाख रुपैयाँ भन्दा मुनिको ऋण मिनाह 35 दिने सार्वजनिक सूचना र लिलामी प्रक्रिया स्थगन एवं ऋणीको घरमा गरिने पिरलो अन्त्य हुनुपर्ने। तेस्रो, किराँत बौद्ध लगायतका धर्म प्रदेश खारेजी तथा राज संस्थाका सन्दर्भमा जनमत संग्रहको माध्यमबाट निर्णय लिनुपर्ने। यी मागबारे सरकारका मन्त्रीहरूले दुर्गा प्रसाईलाई नीतिगत र कानुनी कुरा सम्झाएको खनालले बताए। चैत्र 15 का मुद्दा फिर्ता लिने बारेमा गृहमन्त्री ओम प्रकाश अर्यालले कानुनले अधिकार दिएसम्म हेर्न सकिने तर अन्तिम निर्णय अदालतको हातमा हुने बताएका थिए। ऋण मिनाह बारेमा पनि ठोस कुरा केही नभएको खनालले जानकारी दिएका छन्। यी तीन बाहेक प्रसाईका अन्य दुई माग पनि छन्। चिकित्सा शिक्षातर्फ एमबीबीएस र एमडी अध्ययनका लागि विद्यार्थी कोटा वृद्धि गर्नुपर्ने र भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासकर्तालाई वैकल्पिक व्यवस्था नगरी हटाउन नहुने। यसबीच वार्ता सकेर बाहिरिएका प्रसाईले भने आइतबारसम्म सम्झौता गरी सोमबारको मन्त्रिपरिषदबाट कार्यान्वयनको निर्णय हुने आश्वासन पाएको सञ्चारकर्मीहरूलाई बताएका छन्। यसैबीच तत्कालीन गृहमन्त्री रमेश लेखकको स्थानहद फुकुवा भएको छ। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले बिहिबार लेखकको स्थानहद फुकुवा गरेको हो। आयोगले भदौ 23 र 24 गतेको घटनाको छानबिन र जाँचबुझका लागि भन्दै लेखक सहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका तत्कालीन जिल्ला अधिकारी छविलाल रिजाल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापालाई विदेश भ्रमणमा रोक लगाउने निर्णय गरेको थियो। गत असोज 12 गते आयोगको उक्त निर्णयमा उनीहरूलाई स्वीकृति बेगर उपत्यका समेत छाड्न नपाउने पनि भनिएको थियो।
यसअघि पूर्व गृह सचिव, पूर्व आइजिपी र काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारीको भ्रमण फुकुवा भइसकेको छ। यसबीच 23 र 24 भदौको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले एमाले अध्यक्ष समेत रहेका ओलीलाई बयानका लागि बोलाउने तयारी भएको जानकारी दिएका हुन्। आयोगले लेखकसँग सोमबार र बुधबार दुई दिन बयान लिएको थियो। अब तत्कालीन प्रधानमन्त्री ओलीको मात्रै बयान बाँकी छ। ओलीलाई करिब एक साताको अवधि दिएर बयानमा बोलाउने योजना रहेको छ। उनका लागि प्रश्न पत्र पनि तयार भइसकेको आयोगले जनाएको छ। स्थान हद पनि अब ओलीलाई मात्रै बाँकी रहेको छ। सुरुमा आयोगमा बयान नदिने बताएका ओली पछिल्लो समय भने घरमा आए बयान दिने उनले संकेत गरेका छन्। प्रधानमन्त्रीसँगको छलफलमा पनि ओलीले यस्तै आग्रह गरेका थिए।